आदर्श खबरमा यहाँहरूलाई स्वागत छ। आज म कपन खहरे खोलाको बाटोमा आइपुगेको छु। यहाँ आएको समयमा तपाईहरू दर्शकहरूलाई यो कपन खहरेको बारेमा जानकारी गराउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला र यदि तपाईहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हामीले अपलोड गर्न साथ यहाँहरूले हेर्न पाउनुहुनेछ। योजना बिनाको जुन बस्ती निर्माण भइरहेको छ, त्यो बस्ती विस्तारले गर्दा यहाँका जनताले सुविधाभन्दा पनि बढी शास्ति खेपिरहेको हामीले देखिरहेका छौँ। यहाँ यो बाटोको लागि धेरै पटक धेरै चुनावहरू आयो र यो बाटोमा धेरैले राजनीति सफलता पनि प्राप्त गरे र धेरै पटक सफल भएर गए, तर यो बाटो जहाँको त्यहीँ छ र यो बाटोलाई पहिला पिच गर्ने भनेर पनि योजना बनाएको थियो र हुँदै हुँदै यो बाटोको छेउछेउमा, यो घरको छेउछेउमा यो उठाएर चाहिँ पेटी उठाएर हिँड्ने बाटो पनि बनाइएको छ। र यो चाहिँ बुढानीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको सिमानामा पर्छ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्दछ र उतापट्टि चाहिँ यो बुढानीलकण्ठ नगरपालिका अन्तर्गत पर्दछ। यहाँ देख्न सक्नुहुनेछ, यो ओखलढुङ्गे चोक भन्छौँ हामी। र यहाँ खोला अहिले पानी परेको छैन र के पानी पर्न साथ यो खोलामा चाहिँ बाढी आउने रहेछ र यो बाढी धेरैको टाउको दुखाइको विषय बनेको छ। र यो चाहिँ मान्छेले यो मिच्नुको कारणले, मिचेको कारणले गर्दा पनि यो अहिले यो समस्या सिर्जना भइरहेको छ। यो लोभको कारणले यो भइरहेको हो। र यहाँ अहिले सात तलेमा हामी आइपुगेका छौँ र यहाँ चाहिँ मानिसहरूको भिड रहेको छ। यहाँ काठमाडौँ महानगरपालिका पक्ष र बुढानीलकण्ठ नगरपालिका पक्ष बीच दुई बीचमा बिहान झडप पनि भएको थियो र जसले गर्दा यहाँ अहिले निष्कर्षमा पुगेको छैन। सायद उपल्लो तहका मानिसहरू, पदाधिकारीहरू अहिले छलफलमा रहेका छन् भन्ने सुनिएको छ। र त्यसपछि यो बाटोलाई चाहिँ खोलामा परिणत गर्ने योजना बनेको छ। यो मैले अघि नै भने, योजना बिनाको बस्ती विस्तारले यहाँको जनताले जति शास्ति खेप्नु परेको छ, यो खोलाले धेरैजना बगाइसकेको छ।
यो चाहिँ बुढानीलकण्ठ नगरपालिका होइन?
यतापट्टि हो, उतापट्टि फेरि
महानगरले गर्ने काम त महानगरले गर्ला नि, होइन?
त्यो महानगर थर्ड नम्बर हो।
ए
महानगरको त्यो दुईटाको सिमाना भएर त उसलाई अप्ठ्यारो भएको छ, नत्र त त्यो उसले ठोकिसक्यो नि बालेनले।
बालेनले भए ठोक्थ्यो है।
केही मतलबै थिएन।
त्यही भएर त खोला आएर लगेर गयो त बाटो।
यहाँ त अब यो त संयुक्त पऱ्यो, यो यतापट्टि गरेर विरोध गरिरहेको बुढानीलकण्ठवालाहरूले।
बुढानीलकण्ठ महानगरले गरेको छैन?
महानगरले त खोल्ने
ए अहिले त्यही कुरा नमिलेको।
यतातिर आउँदैन न।
सब आफ्नै स्वार्थ त हो। पहिले चाहिँ ऊ सरकारी जग्गा दाबेर चाहिँ घर बनाइदियो, अनि घर
ए
त्यहाँबाट यसले गर्दाखेरि सबैलाई भइरहेको छ।
अहिले फेरि भेट्दै छैन तिनीहरू।
वार्ता गर्न खोजेको छन् कि त वार्ता भयो के हो? सरकारको मान्छेले घर उतार्न कसले खोज्छ? यो गर्दाखेरि यहाँसम्म आउँछ, यो सब जान्छ, त्यो यता माथि जान्छ। किन
यताको बढी जान्छ कि यताको बढी जान्छ जग्गा?
अहिले यतातिर आउँछ यो।
यता मिचेर छ बढी बुढानीलकण्ठले चाहिँ।
खोलाको हिसाबले। त्यहाँबाट अलि माथि जाँदाखेरि फेरि अब फेरि उता जान्छ।
ए
खोलाको त बहाव त पहिलेदेखि नापी नक्सामा छँदैछ नि।
ए त्यस्तो छ।
त्यो गर्दाखेरि घर
अनि बाटो के हुन्छ यहाँ? बाटो
ओपन नगर्दासम्म सबै समस्या भइरहन्छ।
यहाँ चाहिँ के विरोध भयो बिहान खन्दाखेरि?
प्रत्येक साल लफडा छ।
के हाना हानै पर्यो क्या?
सबै खेती गरेका
रोकियो होला क्या?
खेती गरेको जमिनमा विशाल खोलो छ पहिला, पहिला सानो छ त अहिले ठुलो पाइन्छ। उसले नि मिच्याएन, यसले नि मिच्याए। त्यहाँभन्दा कत्रो चाहिन्छ भने बाटो पनि चाहियो यसैमा।
यो बाटो रहन्छ कि रहँदैन त अब? यो बाटो रहँदैन है,
बाटो
के
खोलो भएपछि बाटो रहँदैन।
खोलो आएपछि त्यो खोलो ठुलो गर्दाखेरि कहाँ बाटो
पुल।
किन नरहनु नि, बाटो छ नि त।
यहाँ अब त्यो यो त यो मालो कहाँ जान्छ, यहाँ त धेरै आउँछ।
खोलो कत्रो थियो भन्ने कुरो चाहियो नि त पहिला, नभए ल्याएर हेर्नु पर्यो।
यहाँहरूले सुन्नुभयो होला, बालेनको प्रशंसा गरिरहेको पनि पाइन्छ र बालेनको पक्षमा यहाँ नाराबाजी गर्दै यो खोला खोल्नुपर्छ भन्ने समूह पनि यहाँ रहेका छन् भने यो खोल्नु हुँदैन र यो खोल्दाखेरि हामीलाई घाटा हुन्छ र हाम्रो घर जान्छ भन्ने मनाशय लिएर पनि मानिसहरू लागेको देखिन्छ। आज हामीले तपाईँ दर्शकहरूलाई यो कपन क्षेत्र किन अस्तव्यस्त भयो र कसरी यस्तो भइरहेको छ भन्ने चासोको विषयलाई भिडियो सामग्रीको रूपमा प्रस्तुत गरेका छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला र अन्तिम समयसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँ दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।